हामिलाई आशा छ न्याय मरेको छैन, न्याय जिउँदो छ भने भोलि हामीले हाम्रो रवि लामिछानेज्यूले सफाइ पाउनुहुन्छ भन्ने हामी ढुक्क छौँ।
तपाईँ ढुक्क पनि हुनुहुन्छ, यदि तपाईँले सोचेको भन्दा फरक नतिजा आयो भने, फरक फैसला आयो भने तपाईँले के भन्नु?
यो हामीले भन्दा पनि आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा हो। मैले भनिसकेँ, रवि जस्तो एउटा होनार योद्धालाई त आज यसरी फसाइन्छ भने आम नेपाली नागरिकको भविष्य, आम नेपाली नागरिकको जीवन कसरी चल्छ भन्ने कुरा प्रश्न छ। त्यस कारणले तपाईँहरू पनि, तपाईँहरू मिडियाकर्मीहरूले तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकहरूलाई भनिदिनु पऱ्यो कि अब नेपाली जनताको भविष्य, नेपाली जनता कहाँ सुरक्षित हुन्छ? सरकारबाट नै यसरी पीडित हुनुपर्छ भने, नेपाली जनता अभिभावकबाट पनि यसरी पीडित भएर गुम्दिन पुर्दिनुपर्छ भने नेपाली जनता कहाँ सुरक्षित छ? त्यस कारणले आम नेपाली नागरिकहरू यो महाअभियानमा लामबद्ध भएर यो सरकारको गलत निर्णय र आजसम्म सरकारले गरेका गलत गतिविधिको विरुद्धमा आवाज बुलन्द गर्नको निम्ति आह्वान गर्न चाहन्छौँ। यो।